अब स्ट्रेट अफ हर्मुजको तनाव बढ्ने जस्तो देखिया छ, अब आपूर्ति प्रभावित हुने देखिया छ। अब नेपाललाई चाहिँ यसले तत्काल के असर पर्छ?
नेपाल आयल निगमले 100% पेट्रोलियम पदार्थ चाहिँ इन्डियन ओइल कर्पोरेसनबाट चाहिँ हामीले आयात गर्ने गरेको छौँ। जसरी वार सुरु भइसकेपछि पनि हामीले इन्डियन ओइलसँग कुराकानी गरेका छौँ। उहाँहरूले चाहिँ हामीलाई आश्वस्त के पार्नु भएको छ भने हामीलाई अब हाम्रो आपूर्तिमा चाहिँ कुनै समस्या आउँदैन, किनभने हामीले पेट्रोलियम पाइपलाइनबाट नै नियमित रूपमा हामीले आयात गरिरहेका छौँ। हाम्रो 24 घन्टा पाइपलाइन चाहिँ अपरेसनमा हुन्छ र जुन स्ट्रेट अफ हर्मुज भन्नुभयो अथवा मिडल इस्टको वारले गर्दाखेरि केही समय लाग्ला, अन्तर्राष्ट्रिय बजार माथि जाला। तर हामीले अहिले कस्तो छ भने मार्च 1 देखि मार्च 15 सम्मको लागि त हाम्रो प्राइस त फिक्स गरिसकेका छौँ, बिक्री मूल्य त्यही मूल्यमा चाहिँ उपभोक्ताले पाउनुहुन्छ यो 15 तारिकसम्म। त्यसपछि निगमले चाहिँ अवलम्बन गरेको बढ्दा बढ्ने र घट्दा घट्ने त्यो प्रक्रियाबाट नै हामी अगाडि बढ्छौँ। अन्तर्राष्ट्रिय बजारमा जसरी बढेर आउँदा हामीले बढाउने गरेका छौँ, घटेर आउँदाखेरि घटाउने गरेका छौँ।
त्यसको मतलब कम्तीमा 12-13 दिन, 2 हप्ता जस्तो चाहिँ यही मूल्य रहन्छ, आत्तिनु पर्दैन कम्तीमा।
केही दिनसम्म
अब त्यसपछि त युद्ध कसरी बढ्ला भन्ने कुरा पनि रहला।
हजुर, यो अब हो 15 दिनसम्मलाई त हाम्रो यो मूल्य कायम छ। चाहिँ हामीले चाहिँ उपभोक्तालाई यही मूल्यमा चाहिँ उपलब्ध गराउने हो।
अब मूल्य कायम त एउटा कुरा भयो, अब यो यसको भण्डारण, अब यसको आउने श्रृङ्खलामा के अवरोध भइसकेका छ कि छैन?
कुनै किसिमको अवरोध छैन। हामीले बजारको जे डिमान्ड छ, अझ डिमान्डभन्दा बढी भनौँ न, काठमाडौँ उपत्यकामा चाहिँ 3 दिनमा करिब करिब हामीले सरदर खपत काठमाडौँ उपत्यकाको 7.5 लाखदेखि 8 लाख लिटर हो काठमाडौँ उपत्यकाको खपत। हामीले आइतबार मात्रै चाहिँ 16,50,000 लिटर बजारमा पठाएका छौँ भने हिजो 13,30,000 लिटर बजारमा पठाएका छौँ। त्यस्तै आज पनि हामीले 16 लाख करिब करिब 50,000 लिटर चाहिँ बजारमा पठाउँदैछौँ। चाहिँ हामीसँग पर्याप्त मात्रामा, किनभने हामीले पाइपलाइनबाट रिसिभ गरिरहेका छौँ र उता हाम्रो काउन्टर पार्ट जुन छ इन्डियन ओइल कर्पोरेसनले नियमित रूपमा हामीलाई पेट्रोलियम पाइपलाइन मार्फत हामीलाई चाहिँ आपूर्ति गरिराख्नु भएको छ।
मुख्य रूपमा भारतबाट ल्याउने भनेको खाना पकाउने एलपी ग्यास, अनि त्यसपछि पेट्रोल, डिजल, मट्टीतेल र हवाई इन्धन, यो सबै खाले उसमा चाहिँ कुनै खालको समस्या छैन।
हवाई इन्धन, हजुर, कुनै खालको समस्या हाम्रो छैन। जति हाम्रो माग छ त्यो अनुसारको हाम्रो लोडिङ पनि दैनिक रूपमा लोडिङ पनि भइरहेको छ र पाइपलाइनबाट आउने चाहिँ हाम्रो 24 घन्टा चाहिँ हामीले प्राप्त गरिरहेको अवस्था छ।
ल मानिहालौँ, आपूर्ति बन्द नै भइसकेको अवस्थामा पनि कति समयसम्म भण्डारण गर्न सक्ने अवस्था छ, त्यो एउटा सम्भावित परिदृश्यको कुरा मात्रै गर्दाखेरि?
हाम्रो अहिलेको अवस्थामा भण्डारण छ, त्यसले चाहिँ करिब 10 दिनसम्मको चाहिँ हामीले माग धान्न सक्छौँ। यो कुनै पनि चाहिँ आयात भएन भने। तर हाम्रो कस्तो छ, नियमित आपूर्ति पाइपलाइनबाट चाहिँ अहिलेसम्म हाम्रो पाइपलाइन सञ्चालन भएदेखि आजको मितिसम्म चाहिँ हाम्रो नियमित आपूर्ति पाइपलाइनबाट भइरहेको अवस्था करिब करिब 70 देखि 75% हाम्रो पाइपलाइनबाट आउने हो। पश्चिम साइडतिर मात्रै हो ट्याङ्क ट्रकबाट आउने, जस्तै नेपालगञ्ज भयो, धनगढी भयो र भैरवाको पेट्रोल भयो, त्यो चाहिँ ट्याङ्क ट्रकबाट आउँछ र अब उता पूर्वमा चाहिँ झापामा त्यो चाहिँ ट्याङ्क ट्रकबाट आउने हो। अरू चाहिँ हामी सबै डिजल, पेट्रोल, मट्टीतेल चाहिँ पाइपलाइनबाटै ल्याइरहेको छौँ।
तर अब अवस्था अझै पनि तरल छ होइन, अब युद्ध तनावको कहिले मत्थर हुने भन्ने प्रश्न भइसकेको छैन। त्यस्तो अवस्थामा चाहिँ नेपाल आयल निगमले चाहिँ उपभोक्ताहरूलाई चाहिँ कस्ता कुरामा सजग हुन सुझाउनुहुन्छ तपाईँ?
आम उपभोक्तालाई के भन्न चाहन्छु भने आफूलाई आवश्यक कति छ, आवश्यक मात्रामा चाहिँ मात्रै खपत गर्न चाहिँ म उहाँहरूलाई अनुरोध गर्छु, खरिद गर्नलाई अनुरोध गर्छु। किनभने यो अति प्रज्वलनशील पदार्थ हो, अनावश्यक रूपमा चाहिँ यसलाई खरिद गरेर लाने, घरमा भण्डारण गर्ने त्यो काम चाहिँ कदापि नगर्न हुन चाहिँ म अनुरोध गर्न चाहन्छु। किनभने एकदमै प्रज्वलनशील पदार्थ, यसले ठुलो दुर्घटना चाहिँ निम्त्याउन सक्छ। जस्तै ग्यासको हकमा पनि हामीलाई जति खपत छ त्यति हामीले आयात गरेर उद्योगहरू मार्फत, उद्योगिका डिलरहरू मार्फत चाहिँ बजारमा हामीले पठाउने गरेका छौँ। तैपनि अहिले कुनै कुनै ग्यास चाहिँ तत्कालै पाइहाल्ने स्थिति छैन। के कारणले भयो भन्दाखेरि उपभोक्तामा यही मनोवैज्ञानिक त्रास, नपाइने हो कि नपाइने हो कि भन्ने हिसाबले जुन होल्ड गरियो त्यो अनावश्यक रूपमा चाहिँ आफूलाई आवश्यक छैन भने चाहिँ होल्ड नगरिदिनु होला, अनावश्यक रूपमा पनि होल्ड नगरिदिनु होला चाहिँ म आम उपभोक्तालाई चाहिँ आग्रह गर्न चाहन्छु।
अवस्था बिग्रियो भने चाहिँ कस्ता खालका सजगता अपनाउनु पर्ने हुनसक्छ, त्यसको तपाईँहरूले पूर्व जानकारी पनि दिनुहुन्छ त्यस्तो अवस्था आइपर्दाखेरिको अवस्थामा?
अवस्थै बिग्रियो के हुने हो भन्ने कुराको त निगम मात्रै एउटा स्टेक होल्डर होइन। हामीले नेपाल सरकारसँग बसेर कुन स्ट्राटेजी अपनाउने, कसरी अगाडि बढ्ने त्यो विषयमा चाहिँ अब निकट भविष्यमा छलफल होला। त्यो सिचुएसन अनुसारले छलफल हुँदै जान्छ र त्यो अनुसारको स्ट्राटेजी चाहिँ निगमले अपनाउँछ।
अहिले अब समग्र नेपालको खपतको मात्रा चाहिँ कति जति हो दैनिक रूपमा या मासिक रूपमा हेर्दाखेरि?
दैनिक रूपमा हाम्रो पेट्रोलको हकमा चाहिँ 2000देखि 2500 किलो लिटर, 1 किलो लिटर भने 1000 लिटर हो। 4000देखि 4500 किलो लिटर चाहिँ डिजलको खपत छ देशैभर। त्यस्तै ग्यासको खपत चाहिँ 45,000 मेट्रिक टन मासिक रूपमा। फिनिस प्रडक्ट चाहिँ भारतले चाहिँ 4 देखि 6 दिनको मात्रै चाहिँ उनीहरूले स्टक राख्छन् फिनिस प्रडक्टको, किनभने प्रशोधन केन्द्रमा उनीहरूको प्रशोधन भइरहेको हुन्छ। कच्चा पदार्थ चाहिँ उनीहरूले 2.5 देखि 3 महिनाको चाहिँ भण्डारण गरेर राखेको हुन्छ।